यो पोखरा महानगरपालिका अमरसिंह जुन 12को त्यो जुन देख्न सक्नुहुन्छ हजुरहरूले। अब जसरी अघि फिर्के खोला हानियो, त्योभन्दा अगाडि चाहिँ यो अमरसिंहको यो जुन यो सार्वजनिक जग्गा, यो चौरको भूभाग थियो, उता विद्यालयको चौरको भूभागमा जति पनि टहराहरू थियो, यो क्लियर भइसकेर अहिले यस्तो देख्न सक्नुहुन्छ है। अहिले यस्तो देख्न सक्नुहुन्छ। र जति पनि यस्तो भयो कि यो मापदण्डको कुराहरूमा पनि महानगरले एउटा चाहिँ जुन 78 सालमै गर्नुपर्ने, जुन बालेनले गरेको बेलामा गर्नुपर्ने काम कर्तव्य थियो, त्यो काम कर्तव्य एक त ढिला गर्यो होइन, ढिलामा पनि निष्पक्ष काम नगरेको देखियो के। कतिपय ठाउँमा व्यक्तिगत जग्गाहरूलाई नै पनि फालिदिएको छ क्या, व्यक्तिगत पूर्जा भएको जग्गा पनि सरकारी सार्वजनिकरणमा चाहिँ गयो। जो 2032 सालबाट चाहिँ जुन नापीमा, श्रेष्ठमा, फिल्डबुकमा, मालपोतमा भएका किताहरूलाई पनि फालिदियो क्या है, यो फालिरहेको अवस्था भयो क्या। अब त्यसमा पनि के हुन्छ भन्दाखेरि हडपेको जुन सरकारी जग्गा हडपेको मापदण्ड मान्नेमा चाहिँ यो सर्वसम्मत छ, जस्तै यो अमरसिंह ग्राउन्डको केसमा होइन। तर फिर्के खोलाको केसमा चाहिँ के छ भन्नुहुन्छ भन्दाखेरि दायाँ बायाँ 6-6 मिटरको कुरा आएको छ, त्यसमा के गरिरहेको छ त, एउटा अवैधानिक भइरहेछ क्या। जुन अवैधानिक के भइरहेछ भन्नुहुन्छ भन्दाखेरि 6-6 मिटरमा चाहिँ व्यक्तिगत जग्गै परिरहेछ कि। खोलाको मापदण्ड छ हजुरहरूको, कतै खोला फुकेर 10 मिटर, कतै 15 मिटर, कतै 12 मिटर छ होइन। अहिले चाहिँ फिल्डमा हेर्दा खोला 5-6 मिटर छ। अब त्यो 5-6 मिटरमा ल 12 मिटरको खोला छ भने 6 मिटरको खोला अहिले एक्जिस्टिङ छ फिल्डमा होइन। अब नक्सामा हेरेर चाहिँ 6 मिटर मात्र मापदण्ड हान्नुपर्ने हो नि त। त्यसमा पनि के गरिरहेछ भन्दाखेरि 6-6 मिटर दायाँ बायाँ भनेको छ र कतिपय ठाउँमा चाहिँ दायाँ बायाँमा मात्रै नहेरिकन जसको जग्गा धेरै छ त्यता मात्रै चाहिँ हजुरको चाहिँ मापदण्ड मिचेर चाहिँ त्यो मार्किङ गरिरहेको अवस्था भयो है। त्यो अवस्थालाई न्यूनीकरण गर्नलाई एक त प्राविधिकहरूको गल्ती हो कि, प्राविधिकहरूलाई राम्रोसँग चाहिँ टिमलाई, टोलीलाई चाहिँ फिल्डमा नखट्टाएको हो कि, सेवा सुविधा नदिएको हो कि सरकारले, बालेन सरकारले चाहिँ जुन काम 78 सालमा गरेर 79 सालमा गरेर यस्तो हिसाबमा चाहिँ त्यो उहाँ काठमाडौँ क्लियर हुँदाखेरि अहिले एकल बालेनको फोनमा चाहिँ होइन, बालेन पिएम भइसकेपछि यहाँको चाहिँ पोखराको मेयर डराएर यो कामहरू चाहिँ उहाँले चाहिँ अब एक वर्ष पनि कार्यकाल रहँदै नगर्दाखेरि यो हिसाबमा चाहिँ जुन एउटा चाहिँ अलिकति हिरोइजम देखाइराख्नु भएको छ नि है, त्यो हिरोइजमलाई पनि अलिकति कन्ट्रोल गर्नु होला है। काम भन्ने कुरा हजुरले पहिला गर्ने काम एक त ढिला गर्नु भएको छ होइन, जनताको हाई हाई त होला, तर छिटो गर्नुपर्ने काम ढिलो भयो हो नि त। यो कुरालाई मध्यनजर गरौँ। र अर्को कुरा के रह्यो भन्दाखेरि राजकुलोहरू खोलाको विषयमा, फिर्के खोलाको विषयमा चाहिँ त्यहाँ निष्पक्ष रूपमा चाहिँ जुन एक्सकाभेसनहरू होइन, अतिक्रमणहरूको कुराहरूमा चाहिँ एक्जागरेसन चाहिँ अलिकति निष्पक्ष ढङ्गबाट नभइरहेको चाहिँ हामीले मनन गरिरहेका छौँ। र यो दृश्य देख्न सक्नुहुन्छ अमरसिंहबाट है। र सभ्य नेपाल साप्ताहिकबाट हजुरहरूलाई पोखराको अमरसिंहको यो साँझ पखको यो खुल्ला यो दृश्य देखाउन चाहन्छौँ। अभियसली पनि त्यो जुन पोखरा महोत्सव लाग्ने यो चौर हो, एकदम बृहत् विशाल चौर हो र उतापट्टि अमरसिंह मावि, उच्च माविको चाहिँ प्राङ्गण रहेको छ। र यो जति पनि यो टहराहरू थिए, अस्थायी टहरा संरचनाहरू चाहिँ क्लियर है। पोखरेली जनताहरू यति ज्ञानी हुनुहुन्छ, यति बुझाकी हुनुहुन्छ नि, उहाँहरूलाई 35 दिनेको सूचना दिँदा बित्तिकै उहाँहरूले त्यति समयभित्रमा चाहिँ यो सबै खाली गरिदिनु भयो क्या, सबै खाली गरिदिनु भयो, केही विरोधै छैन क्या। त्यतिसम्म सहजी एउटा जनता पाउँदाखेरि एउटा राजनीतिमा जो हुनुभएको लिडरहरूले चाहिँ किन यो कुनै चाहिँ हजुरहरूले चाहिँ यो उ गरिराख्नु भयो हो? हजुरहरूले कसैलाई हेला, कसैलाई अवहेलना, कुन हिसाबको चाहिँ यो निष्पक्षता किन नभइराखेको हो? यो कुरालाई चाहिँ ध्यान आकर्षण होस्। यो अमरसिंहको दृश्य हेर्नु होला, फराकिलो भएको छ, बाटो चौडा भएको छ है, अब चक्लाबन्दी पनि भएको छ। र यो जति पनि यो सार्वजनिक जग्गा थियो, यो चौरमै गापिने हो कि अथवा यहाँ हजुरहरूको भविष्यमा चाहिँ एउटा पार्क बन्ने हो कि के बनाउने हो, एउटा चाहिँ सांस्कृतिक हिसाबले पनि हाम्रो चाहिँ यो अमरसिंह चोकलाई एउटा राहत दिने खाले चाहिँ भविष्यका दिनहरूमा फेरि संरचना उठाउने जिल्ला समन्वय समितिले र भाडा खाने चाहिँ काम नगरियोस् है, भाडा खाने जनताबाट कर लुट्ने काम चाहिँ नहोस्। यहाँ चाहिँ केही चाहिँ हजुरको पार्क बन्ने हो कि अथवा खुल्ला चौर बन्ने हो, खेल मैदान बन्ने हो, त्यसतिर चाहिँ ध्यान आकर्षण होस् है। हस्, धन्यवाद।